नेपाल आइडल बिजेता सज्जा भन्छिन्, गाएर 500 कमाउँदा खुसीले झन्डै उफ्रेकी थिएँ। नेपाल आइडल सिजन 3 की विजेता 23 वर्षीय सज्जा चौलागाईंको गायन यात्रा उनका आमाबुबाबाट सुरु हुन्छ। उनका आमाबुबाको पनि गीत गाउने सोख थियो, घरमा गुनगुनाइरहन्थे। उनीहरूकै भाकामा सज्जाको रहरले लय समात्यो। उनले स्टेजमा पहिलो पटक गाएको 10 कक्षा पढ्दा हो। स्कुलमा एउटा सांगीतिक प्रतिस्पर्धा थियो। साथीहरूले कर गरेपछि उनले भाग लिइन्। त्यहाँ उनले तारा देवीको उकाली ओह्रालीहरूमा गीत गाएकी थिइन्। त्यो गीतमा पाएको तालीको गडगडाहटले उनको रहरमा हौसला थपिदियो। त्यो प्रतियोगिता उनले जितिन्। त्यहाँबाट सुरु भएको सांगीतिक यात्राले उनलाई नेपाल आइडलसम्म पुर्यायो। मोरङकी पथरी घर भए पनि सज्जाको जन्म काठमाडौँको रानीटारमा भयो। उनीहरूको आर्थिक अवस्था सामान्य थियो। बुबा पैसा कमाउन मलेसिया गएका थिए, तर बिरामी भएर फर्किनु पर्यो। अहिले गाउँमै तरकारी खेती गर्छन्। सज्जा र उनका भाइलाई पढाउने जिम्मा बोकेकी उनकी आमा काठमाडौँमा सिलाइ कटाई गर्थिन्। सिलाइ कटाईले मात्र खर्च धान्न नसकेपछि उनी पनि विदेश गइन्। यता सज्जाको सपना गायनतिर ढल्कँदै गयो। संगीत कक्षाहरू लिन भने आर्थिक अवस्थाकै कारण गाह्रो भयो। घरमा आफै संगीत सिक्न कुनै बाजा गाजा उनीसँग थिएन। म कक्षा 10 मा पढ्दै गर्दा आमा विदेश जानुभयो। आमाको कमाई सुरुमा त्यति राम्रो हुन सकेन। मैले आफै केही गर्नुपर्छ भनेर सोच्न थाले। उनले भनिन्, मलाई जसरी पनि गायक त हुनु नै थियो। एक दिन उनका साथी पेङ्गा छिरिङ तामाङले एउटा काइदाको खबर लिएर आए। ठमेलका क्लबहरूमा गीत गाएको राम्रै पैसा दिन्छ रे। पेङ्गालाई संगीतमा रुचि थियो। उनले सज्जालाई पनि पहिल्यैदेखि सपोर्ट गर्थे। ठमेलमा गीत गाउन पनि एउटा पहिचान त चाहियो। त्यसका लागि पेङ्गाले नै योजना बनाएका थिए, पहिले आफ्नै ब्यान्ड बनाउने। सज्जालाई पनि यो योजना मन पर्यो। उनीहरूका अरू दुईजना साथी थिए जसलाई गीत संगीतमा रुचि थियो। सज्जा गीत गाउने र अरूले संगीत भर्ने। उनीहरूले मिलेर ब्यान्ड बनाए, the lord. त्यति बेला उनी कक्षा 11 मा पढ्थिन्। त्यसपछि ठमेलका रेस्टुरेन्टहरूमा गीत गाउन गए। काम पनि पाइयो। रेस्टुरेन्टमा 4-5 वटा गीत गाए त भइहाल्छ होला भन्ने सज्जालाई लागेको थियो। तर दर्शकले वान्स मोर भन्दा भन्दै 4-5 घण्टा बित्थ्यो। पहिलो दिन 4 घण्टा गीत गाउने बजाउने गरेपछि उनीहरूले 500 रुपियाँ पाए। 500 हात पार्दा पनि म खुसीले झन्डै उफ्रिएँ। त्यो मेरो जीवनको पहिलो कमाई थियो, उनले भनिन्। उनीहरू नियमित साँझ परेपछि होटल तथा रेस्टुरेन्ट छिर्न थाले। त्यही मेहफिल सज्जाको निम्ति संगीत कक्षा बने। उनको स्वर निखारिँदै गयो, कमाई बढ्दै गयो। उनीहरू दिनको 3 देखि 5 हजार मजाले कमाउन थाले। राति गीत गाउन जानुपर्ने भएकाले घरमा भने सबै चिन्ता लिन्थे। आमा सधैँ भन्थिन्, सतर्क भएर काम गर्नु। अरूले त अझ बढी डर देखाउँथे। सज्जालाई भने आफ्नो आत्मविश्वासमा भर थियो। उनी कहिल्यै डराइनन्। कहिलेकाहीँ आफूले गाइरहने क्लबमा ग्राहकले जथाभावी बोल्दा चाहिँ साह्रै नराम्रो लाग्थ्यो। उनले भनिन्, म गलत थिइनँ, तर केही गलत नजर भएकाहरू पनि भेटिन्थे। उनीहरूको नजर देखेर आफू किन डराउनु? सबैलाई झेल्दै ब्यान्ड राम्रै चल्दै थियो। एक दिन बिहानै ब्यान्डका साथीहरूले खबर सुनाए, नेपाल आइडल सिजन 3 को अडिसन खुलेछ। उनीहरू सबैले सज्जालाई अडिसनमा भाग लिन प्रोत्साहित गरे। सज्जाले कुनै तयारी गरेकी थिएनन्, तर पनि उनी भोलिपल्टै अडिसन दिन गइन्। अडिसनमा सबिन राईको तिमी नै हौ बोलको गीत गाइन्। राम्रो प्रतिक्रिया आयो। त्यसपछि त नेपाल आइडलका अन्य राउन्डमा उनले सबैको तारिफ बटुल्दै गइन्। उनले गाएका गीतमा दर्शक मात्र होइनन्, निर्णायकहरू पनि खुसी हुन्थे। निर्णायक मध्ये संगीतकार कालीप्रसाद बास्कोटा भन्छन्, सज्जा आइडल बन्नुको पछाडि उनको आत्मविश्वास र उनको आफ्नो क्षमता पहिचान गरेकै कारण हो। यसले उनलाई संगीत यात्रामा परसम्म लैजान्छ भन्नेमा विश्वस्त छु। सज्जा पनि परिवार र साथीहरूको सहयोगले आफू नेपाल आइडल विजेता बनेको बताउँछिन्। उनलाई नेपाल आइडलमा एकपछि अर्को राउन्ड उक्लिँदै जाँदा आफ्नो ब्यान्ड the लर्डको खुब चिन्ता लाग्थ्यो। अभावमा साथ दिने साथीहरू आफू नभएपछि बेरोजगार बनेको देख्दा उनी खिन्न हुन्थिन्। अब ब्यान्डप्रति मेरो जिम्मेवारी झन बढेको छ। उनले भनिन्, जहाँ जस्तो अवस्थामा पुगे पनि म ब्यान्डको साथमा हुन्छु।